Hi everyone, I am Amin Love. हामीले विश्वास गरेर प्रभु यीशु ख्रीष्टमा के पायौँ त भनेर हामीले सोच्यौँ भने विश्वास गरेर चाहिँ हामीले जीवन पाएको छौँ। अनि यही विश्वासलाई हामीले बचाइराख्यौँ भने चाहिँ हामीले अनन्त जीवन पाउँछौँ। अनि अनन्त जीवन प्राप्त गर्नका लागि विश्वास मात्र गरेर हुन्छ कि त्यसमा केही कुरा पनि हुनुपर्छ त भन्ने विषयमा लिएर बाइबलमा तपाईँले पढ्नुभयो भने विश्वास गर्नेले अनन्त जीवन प्राप्त गर्छ भनेको छ। अनि अर्को कुरा, अन्तसम्म विश्वासमा अडिरह्यो भने त्यो व्यक्तिले अनन्त जीवन प्राप्त गर्छ भनेको छ। हो, यो साँचो कुरा हो। प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि, उहाँलाई धारण गरेपछि, उहाँलाई ग्रहण र बप्तिस्मा लिइसकेपछि, उहाँको भइसकेपछि चाहिँ उहाँले हामीलाई जे प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले अनन्त जीवन प्राप्त गर्छौ भनेर, अनि साँच्ची नै हामीले अनन्त जीवन प्राप्त गर्नेछौँ। तर इसाई भइसकेपछि, प्रभु यीशु ख्रीष्टलाई प्राप्त गरिसकेपछि बाइबलमा के के भन्नुभएको छ, कस्तो कस्तो कुरा भन्नुभएको छ, कुराहरूलाई पालन गरेर हामीले जीवन अघि बढायौँ भने चाहिँ साँच्ची नै हामी शिखरसम्म पुग्न सक्छौँ। प्रभुमा भएको व्यक्तिहरूले अनन्त जीवन प्राप्त गर्नका लागि पहिला चाहिँ हाम्रो मुखमा परिवर्तन आउनुपर्छ। जब हाम्रो मुखमा परिवर्तन आउँछ, जब हाम्रो बोली वचनमा परिवर्तन आउँछ, अब हामीले गरेका आराधना प्रार्थना स्वर्गसम्म पुग्छ र परमेश्वरको भण्डारमा हामीले कुरा बोलेको ग्रहणयोग्य हुन्छ। र यही मुखले हामीले सराप्ने, झुट बोल्ने, अर्कालाई होच्याउने, दबाउने, हृदय दुखाउने भने परमेश्वरको जन भएर पनि हामीले यो कार्य गऱ्यौँ भने हामीले यही मुखले स्वीकार गरेको परमेश्वरको मुखले हामीलाई इन्कार गर्नुहुन्छ। अर्को कुरा, हाम्रो मगज, हाम्रो हृदय, हाम्रो मगज र हृदयमा असल कुरा परमेश्वरको वचनले बास गरेको हुनुपर्छ, न कि कसैलाई बदला लिने, कसैलाई खसाल्ने, कसैलाई आरोप लगाउने, कसैलाई दोस्याउने। तपाईँकोमा त्यस्तो हृदय उत्पन्न भएको छ भने तपाईँले पूर्ण रीतिले त्यो विचारहरूलाई फ्याँक्नुपर्ने हुन्छ। तब मात्र हामीले अनन्त विचार र हाम्रो भावना अनुसार हामी जीवित रहन्छौँ। त्यो चाहिँ हामी मरेका जस्तो हुन्छौँ र जीवन प्राप्ति हुन्छ हामी सबैजनाले। त्यसले यीशु पाएर मात्र होइन, यीशुमा आइसकेपछि मुख छाड्नु हुँदैन, मैले छाडा बोल्नु हुँदैन, मैले आलोचना गर्नु हुँदैन, मैले आरिस गर्नु हुँदैन, मैले डाहा गर्नु हुँदैन। आफ्नो इमान्दारी, आफ्नो जीवन व्यापन गऱ्यौँ भने चाहिँ परमेश्वरले अवश्य नै हामीलाई त्यो बाटोमा, त्यो राज्यमा पुर्याउनुहुन्छ। र हामी जीवनभरि परमेश्वरको भएर भक्तिको भेष लगाएर मानिसको बिचमा रुने, आराधना गर्ने, कराउने, महिमा दिने, उपवास बस्ने, बाइबल पढ्ने, सेवा सङ्गति हिँड्ने, दशांश दिने, भेटी दिने, हर दुःखमा परेकोलाई सहायता गर्ने, सबै देख्ने हिसाबले गर्ने कार्यहरू चाहिँ गर्ने, अनि आफ्नो जीवनमा, आफ्नो घरमा, आफ्नो छिमेकीसँगको आफ्नो बोली वचन, हाम्रो विचार सही राखेको छैनौँ भने हामीले गरेका कार्यहरू व्यर्थै भएर जान्छ। जे हामीले गर्न सक्छौँ त्यो त गरि नै राखेको छौँ, तर जे हामीले गर्न नसकेको कुरा हो, घरभित्र एउटा गवाही बनिनु, छिमेकीसँग गवाही बनिनु, आफ्नो जीवनमा सुधार भएको मानिसले देख्नु, यी सब कुराले नै परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ। नभए त हामीले कुन शरीरले, कुन भागले चाहिँ परमेश्वरलाई महिमा दिउँ भन्दाखेरि हाम्रो अङ्ग पनि परमेश्वरको राज्यमा जाने लायकको हुँदैन। यसै कारणले प्रभुमा बलियो हुनुहोस्, प्रभुमा असल हुनुहोस्, आफ्नो जीवनमा सुधार ल्याउनुहोस् अनि अनन्त राज्यमा प्रवेश गर्नुहोस्। सबैजनालाई जय मसीह।